दार्जिलिङ समष्टिका वर्तमान एमएलए साथै आउँदो चुनावको एमएलए प्रार्थी श्री निरज जिम्बाज्यूसँग विचार विमर्श आदान प्रदान गर्नको निम्ति डाकिएको आकस्मिक सभामा यो सभालाई सफल पार्न हुन सभापतिको भार लिनु आसीन ओजस्वी तार्किक धुरन्धर निडर र होनहार दार्जिलिङका यसपालिका एमएलए प्रवीण जिम्बाज्यू, रिम्बिक लोधोमा समष्टि सहयोग गर्नुहुने, साथ दिनुहुने 86 सालका धुरन्धर खेलाडी, वर्तमान समयका वरिष्ठ मिडियामा लेख्नुहुने दाई लोहन तामाङज्यूलाई, सभुका सभानेत्री मुन्ना दिदी, रिम्बिक लोधोमा समष्टिका छवटा शाखाका प्रतिनिधि साथसाथै प्रशाखाका प्रतिनिधि, विशेष आजको गुड फ्राइडेको हार्दिक हार्दिक यहाँलाई शुभकामना टक्राउँदछु। यो हाम्रो हिजो आकस्मिक एउटा हामीले इमर्जेन्सी मिटिङको रूपमा यो तय गरेको हो। यो हाम्रो चुनावी सभा होइन। हामी चुनावी सभा आउँदो दिनमा रिम्बिक बजारमा हामी गर्नेछौँ। आजको विशेष यो भेटघाट कार्यक्रम हो। मान्छेले लान्छना हामीलाई लाउँदैछ, जेएनएलएफले क्षेत्रीय मुद्दा बोके तापनि क्षेत्रीय पार्टीलाई मास्नको निम्ति बीजेपीसँग हात मिलायो भन्ने एउटा आरोप छ। उहाँलाई थाहा छैन बीजेपी पार्टी भनेको हामीभन्दा 2 दिनको कान्छो पार्टी हो। 1980 साल 5 अप्रेलको दिन जेएनएलएफ पार्टी जन्मेको हो भने बीजेपी पार्टी 7 अप्रेल 1980 सालमा जन्मेको। तर के हो, कसो हो, दैवको संजोग हो या दैवको लीला हो, मैले बुझ्न सकेको छुइनँ। यो हरियो झन्डामा आप्पाले किन कमलको फुल लाउनु भयो आजसम्म पनि मलाई थाहा छैन। हामीले जेएनएलएफ पार्टी खोलेकैदेखि नै हरियो झन्डामा कमलको फुल, जो चाहिँ नारीहरूको प्रतीक, जीएनडब्ल्यूले चलाउने भातृ सङ्गठनको झन्डाको रूपमा हामीले चलाउँदै आएका थियौँ। हामी गल्तीमा थिएछौँ। 2014 र 2016मा हामीले गल्ती गरेछौँ टिएमसीलाई सघाएर। तर यो झन्डाको प्रति, यो झन्डा जब जन्मियो, जब बीजेपीको झन्डा जन्मियो, दुईटै पार्टीको झन्डाले कमलको फुल लिएर जन्मियो। अब यसपालिको गठबन्धन भनेको पवित्र होली गठबन्धन हो। यो दैवको लीला हो, दैवको संजोग हो, सुभाष घिसिङको दूरदर्शिता हो। कमलको फुल हाम्रो झन्डामा पहिला थियो, यसपालि हाम्रो मन र मस्तिष्कमा आएको छ। हामीले पैसामा सघाएको होइन, हामीले जित्ने क्यान्डिडेट दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हामीले जित्ने हो चुनाव, एमएलए क्यान्डिडेट जित्ने हो, हो कि होइन? दार्जिलिङमा हामीले जित्ने क्यान्डिडेट उठाउनुपर्छ भनेर, आफ्नै पार्टीको झन्डामा उठाउनुपर्छ भनेर माग भएकै हो, किनभने हामी जित्थ्यौँ। तर मोहन घिसिङज्यूले भन्नुभयो, यसपालि मैले एमएलए क्यान्डिडेट जिताउनु हुँदैन, मैले मुद्दालाई जिताउनु पर्छ, मैले पिपिएस दिलाउनु पर्छ, मैले 11वटा जातलाई जनजाति बनाउनु पर्छ भनेर कर्तव्य बोध गरेर हामीले जित्ने क्यान्डिडेटलाई पनि हामीले बीजेपीको टिकटमा हामीले उठायौँ। अब यसको मतलब यो होइन हामी उहाँलाई जिताउँछौँ जिताउँदैन भनेको होइन, दोब्बर रूपमा हामी जिताउँछौँ, यो क्षमता हामीसँग छ। अब म त पार्टीमा एउटा झुसे नेता मात्रै हो, सानो। उहाँ धुरन्धर तार्किक निडर नेता मोहन घिसिङ सिन्सियर मानी नेता, उहाँको छेउमा म एउटा झुसे मात्रै हो। तर यसपालि यो झुसेले भनेको कुरा पुगेको छ। मैले रम्बुकमा 20 तारिक 20 मार्चको दिन भनेको थिएँ, अब अनित थापा 2 मात्रै पाहुना हो भनेको थिएँ, पाहुनाको छुट्टी भयो कि भएन? यो झुसेले भनेको कुरा पुरो भयो भने मन घिसिङज्यू, अजय एडवर्ड र निरज जिम्बाज्यूले भनेको कुरा 1000 गुणा पुरा हुन्छ। साथीहरूले भन्छ निरज जिम्बा त भएन, निरज जिम्बाले कामै गरेन भन्छ। सोचेको रहेछ काम गर्ने चाहिँ जेसिबी चलाएर रातो बाटो, त्यो पनि के अरे सोलर बाटो भन्दो रहेछ। म त रातो बाटो भन्थेँ, किनभने झिलिमिलीमा भट्ट्याएको रातो बाटो चिप्लो बाटो भनेर भट्ट्याएको, तर सोलर बाटो भन्दो रहेछ। अनि मैले सोधेँ सोलर बाटो भनेको चाहिँ के हो भनेको, हिउँदोमा चाहिँ चल्छ, बर्खामा चाहिँ चल्दैन भनेको रहेछ। सोलर बाटो खनेर विकासको मूल फुटायो भन्ने साथीहरूलाई यो बर्खामा नि त्यहाँनिर तिमीले पहिरोको मूल फुटायो भने तिम्रो घरमा म आउँछु नि फेरि। सोलर बाटो खनेर विकासको मूल फुटायो भन्छ। निरज जिम्बाले दिल्ली र कोलकातामा मूल फुटाएको हो। त्यसको सानो उदाहरण विमल गुरुङले पैसा मात्रै माग्दै बसेको, योपालि दिल्लीले लात हानेको हो। यो काम देख्दैन, यस्तो काम देखिँदैन, तर हामीलाई थाहा छ निरज जिम्बाले 2 साल काम गर्नु पाएन, काम गरेन। एमएलए को मुखमै म भन्नु सक्छु, काम गरेन, गर्नु पाएन, ममता दिदीले गर्नु दिएन। आरटीआई गर्नुहोस्, निरज जिम्बाको एमएलए फन्डको एक पैसा आएको छ भने म यी राजनीति छोडिदिन्छु, राजनीति छोडिदिन्छु म। चारमा फुटेको कौडी पनि दिएन, एमएलएले काम गर्नु पाएन। तर एमएलए त 2 वर्षको लागि मात्रै भयो। कोभिडले लग्यो, ममताले बहाना बनायो, बीजेपीको क्यान्डिडेट मेरो विरोधी भनेर चारना दिएन। तर तिम्रो अमर सिंहले 3 वर्षमा के गर्यो भन न? निरज जिम्बाभन्दा अगाडि दार्जिलिङमा अमर सिंह राई भएको एमएलए के गर्यो यो बाँसफोटेमा अमर सिंह राईले? रिम्बिकमा के गर्यो? कालिम्पोङ र खरसाङमा रोहित थापा, कालिम्पोङमा सरिता राई 5-5 वर्ष समय खायो, फुटेको कौडीको काम पनि गरेन। लकडाउनमा हामीले भन्यौँ, फेसबुकमा लाइभ आएर हामीले रोहित शर्मालाई गाली गर्नु थाल्यौँ, तिमी कहाँ हरायौ, जनप्रतिनिधि जनतालाई साह्रो पर्यो, तिमी कहाँ छौ भनेर खबर पठायो। प्लिज सन्दीप भाइलाई सम्झाइदिनु, मलाई बेसी गाली नगर्नु, म त अहिले मेरो छोरा बिमार भएर घरमै छु अरे भनिदिनु भन्यो। कोभिडको टाइममा हामीले गाली गर्दा अनि यसपालि हार्छ भनेर हर्लिक्स आन्टी उठाएको छ। रोहित शर्मा हार्छ त्यही भएर हर्लिक्स आन्टी उठाएको, निरज जिम्बाले जित्छ त्यही भएर उठाएको हामीले चाहिँ फेरि कुरा यहाँ छ। दिल्ली र कोलकातामा काम गर्नुको लागि निरज जिम्बा हो, दार्जिलिङ र रिम्बिक लोधोमामा काम गर्नुको लागि अजय एडवर्ड हो। यो स्पष्ट छ। दार्जिलिङ र रिम्बिक लोधोमामा काम गर्ने राम्रो कामदारीलाई अब हामीले कोलकाता पठाउनु त्यति लाटा हो हामी, होइन नि त। जसले दिल्ली र कोलकातामा काम गर्नु अलिकति सिपालु छ उसलाई पठाउनु पर्यो, जसले यहाँ काम गर्नु सिपालु छ उसलाई राख्नु पर्यो। राम्रो घरमा खाना बनाउने छोरी बिहा भएर गयो भने घरमा खलो खाना त खानु पर्यो नि त। छोरीले मिठो बनाउँदै थियो, बिहा भएर गयो, अब नमिठोमा मन बुझाउनु पर्थ्यो। अब निरज जिम्बाले जति सक्दो दिल्ली र कोलकातामा काम गर्नु पर्थ्यो, त्यही भएर हामीले पहिला पनि भनेको हामीले 9 मनको भालु पठाएको, 9 मनको भालु। भालुले एकपल्ट गल्यो भने जङ्गलमा बस्ने जङ्गली बाबा दिल्लीबाट के भयो? आउट। दिल्लीबाट पनि लात खाएर आयो, बङ्गालमा ठोक्यो, अहिले आएर के भन्दैछ? दिल्लीले मलाई एउटा काँटी पनि दिएन भन्दैछ। ए दाजु मेरो घरमा हो, 1 केजी दिइहाल्छु, किन मन दुखाउँछ? दिल्लीमा काँटी लिनु जाने मान्छे चाहिएन हामीलाई। रिम्बिक लोधोमामा सोलर बाटो बनाउने मान्छे हामीलाई चाहिएन।
गाउँघरमा चाहिँ सोलर बाटो बनाउने, जङ्गलमा चाहिँ 15 करोडको फुटपाथ बनाउने। जङ्गलमा बाँदर हिँड्छ, हाम्रो त सिङ्गल रेन्ज हो, रेड पान्डा हिँड्ने चाहिँ 15 करोड। कोपी बेच्ने जग्गामा चाहिँ सोलरवाला बाटो, सोलरवाला। त्यो भनेको चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ माथिको जङ्गलको बाटोमा चाहिँ कमिसन राम्रो, मोटो मोटो कमिसन आउने, जङ्गलमा को खोज्नु जाने? गुर्दुङमा जानु सक्छ तपाईँले। घोटाला गर्नुको लागि माथि जङ्गलमा 15.5 करोड हालेको हो, विरोध गर्नु भनेको। अब हामीलाई उचाल्दैछ नि फेरि। बाघले त्यो भनेको चाहिँ के हो भने चाहिँ बाघले चाहिँ मासु खाँदैन भनेको। टुले अझ एकपल्ट ठिक थियो, हामी भोट दिन्छौँ, निरज जिम्बा चाहिँ अलिक ठिक भएन, काम गरेन भन्नु चाहिँ बाघले चाहिँ आजदेखि घाँस खानु थाल्यो भनेर विश्वास गर्नु बराबर हो। दिँदैन नि उनीहरूले भोट हामीलाई, उनीहरूकोबाट आशा पनि गरेको छैनौँ हामीले, किनभने हामीसँग साइलेन्स मेजोरिटी छ। अब निरज जिम्बालाई भोट नदिनु अरे। अनि मैले भने उसो भए तिमीहरूलाई एउटा भोट दिने एउटा उदाहरण भन, म पनि दिन्छु, प्रचार गरिदिन्छु। मैले भने एउटा त भन उदाहरण भनेको नयाँ सोच र नयाँ विचार भन्छ। यसो हेर्छु अनित दाजु पहिला जिटिएमा सभासद, कप्ल्याकै खाएको पिएचईमा इरिगेसन डिपार्टमेन्ट। यसो फर्केर हेर्छु विनय दाजु, विनय दाजु पनि जिटिएको सभासद। यसो गाउँघरतिर फर्केर हेर्छु प्रकाश दाजुको पिए, ऊ पहिले नेता भएर गाउँघर घुम्दैछ। नयाँ सोच र नयाँ विचार भन्छ, मान्छे चाहिँ पुरानो। कमान्डर गाडीमा स्कर्पियोको इन्जिन हाल्दा मिल्छ? यहाँ ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, मिल्छ? मिल्दैन नि त। अनि मान्छे चाहिँ पुरानो सोच पुरानो विचारको, नारा चाहिँ नयाँ सोच र नयाँ विचार। के भनेको भनेको त जङ्गलमा चाहिँ राम्रो बाटो बनाउने नयाँ सोच, अनि नयाँ विचार गाउँघरमा चाहिँ सोलरवाला बाटो बनाउने। यसलाई भन्दो रहेछ नयाँ सोच र नयाँ विचार भनेको त मै खाउँ मै लाउँ र मै पाउँ भन्दो रहेछ। सतीश पोखरेल केन्द्रीय उपाध्यक्ष पार्टीको, यसो हेऱ्यो छेउछाउमा मान्छे हेऱ्यो, भतिजो केशवराज पोखरेल तो प्रवक्ता बस भन्यो। अनि काम यसो हेरेको त पुरै पोखरेल परिवारलाई मात्रै काम बाँडेछ। अनि फेरि एमएलए खोजिहिँड्यो, नाटक भयो, एमएलए खोजेको जस्तो गरेर त भतिजो तिमी उठ भन्यो। पार्टीको प्रवक्ता पनि उही, आरकेसी स्कुलमा टिचर पनि उही, एमएलए क्यान्डिडेट पनि उही, होइन मान्छे नदेखेको तिमीले। यो उनीहरूको नयाँ सोच र नयाँ विचार, मै खाउँ मै लाउँ र मै पाउँ भनेको। हामीले भन्दैछौँ योपालि निर्णय गर्नुपर्छ तपाईँ र मैले, बीजेपीलाई एकपल्ट अन्तिमचोटि योपालि विश्वास गर्नुपर्छ। बीजेपीलाई विश्वास गरेनौँ भने ममता दिदीलाई भोट दियो भने के हुन्छ? के हुन्छ त? We want Gorkhaland भन्दै निस्किनुहोस्, बेलुकी लास घरमा फर्केर आउँछ। 2017मा 13 जनालाई गोली ठोकेको हो। भन्नु त एउटा कुरो त ठिकै भनेको, बीजेपीले पनि केही दिएन भन्छ, अनि भने ममताले पनि केही दिएन भन्यो। यसो सोचे बीजेपीले पनि साँच्ची नै केही पो दिएन रहेछ, ममताले केही दिएन भन्छ। राम्रो सोचेको त झन्डै मलाई उल्लु बनाएको रहेछ। मैले भने अनि बीजेपीले त मार्दैन नि त हौ, ममताले पनि केही दिएन, बीजेपीले पनि केही दिएको छैन अहिलेसम्म, तर दिन्छ। तर अहिलेसम्म केही नदिए, ममताले त 13 जना मार्यो, बीजेपीले त मारेन नि त। अनि मैले भने म नमार्नेपट्टि नै जान्छु, मार्ने र बचाउने यो पालिको चुनावमा हामीले चुन्नुपर्छ। त्यसको लागि चुनाव हो, यो अवसर हो, यो मौका हो। यो मौका यस्तो घरिघरि आउँदैन। अब 13 जना शहीदको जो सपना छ, चकनाचुर बनेर 13 जना शहीदको लासमाथि बसेको जिटिएको चौकीमा बस्दै थियो 2 नम्बरी चिज। चुनावमा जितेर बसेको भने त 1 नम्बरी हुन्थ्यो, सरकारले पछाडिबाट लात हानेर दिन अत्तालेर कुर्सीमा बसेको मात्रै हो।
दुई नम्बरी चिज कति दिन लुकाउने? 2019मा त लुकायो, हामीले पनि बिर्सेछौँ एमएलए साहब। अनि विनय तामाङ र अनित थापा दुई नम्बरी पाराले बसेका हामीले बिर्सेछौँ। यसपालि यसो दुई नम्बरी हो कि होइन भनेर टेस्ट मात्रै गरेको, अनित छुट्टी। अब गाउँघरमा लाटा बनाउँदैछ, तिमी पो लाटा हो त। गाउँघरमा लाटा छैन, गाउँघरको मान्छे सबै बुझ्छ, गाउँको मान्छे हो, चोखो मन हुन्छ, चोखो मनले सोचेको हुन्छ। अनि उनीहरूले भन्दैछ, विनय तामाङले भन्नुभयो अनित थापा चाहिँ 18 अप्रेलमा, चुनाव आयोगले 17 अप्रेलसम्म चाहिँ निकालेकै हो, 18 अप्रेलमा फेरि बस्छ भन्यो। जो जोको अलिकति इङ्ग्लिस पनि खत्तम छ कि जस्तो लाग्छ। हुनु त म प्राइमेरी स्कुलै पढेको, तर 12सम्म चाहिँ अलिकति इङ्ग्लिस मिडियम पढेँ। दुईलाई जो जोको अलिक इङ्ग्लिस पनि खत्तम छ है, अलिक बुझाइदिनु, कसैले सम्झाइदिने, बाँसपट्टितिर अलिक जो जोको मान्छे छ भने बताइदिने, खबर दिने जो जोलाई। त्यहाँ भनेको छ चिठीमा, नत्र भने अहिले एमएलए साहबले त्यो पनि बताउनुहुन्छ। चिठीमा भनेको छ सुरेन्द्र गुप्ता जो प्रिन्सिपल सेक्रेटरी छ त्यसलाई चाहिँ इमिडिएट कोड अफ कन्डक्ट जबसम्म लाग्छ त्यतिन्जेलसम्म चाहिँ चेयरम्यान बनाउनु, बिओए बनाउनु भनेको छ। अन्त फेरि त्यसमा त अर लेखेको छ, अर लेखेर उनीहरूले चाहिँ क भाग मात्रै पढेछ, क भाग हेर केटा जानु चाहिँ पर्छ कि तर भनेको चाहिँ बुझेन रहेछ, तरदेखि उता त खतरा हो नि त, तर भोलि जाला भन्यो भने रड्डी हुन्छ नि त। जानु चाहिँ पर्छ केटा, तर तँ चाहिँ भोलि जाला भन्यो भने त ऊ त भोलि मात्रै जानु पर्यो नि त। त्यो चिठीमा पनि लेखेको छ कोड अफ कन्डक्ट लागिन्जेलसम्म चाहिँ सुरेन्द्र गुप्ता चाहिँ चेयरम्यान हुन्छ तर भनेको छ फेरि, तर अन्टिल फर्दर अर्डर भनेको छ। अर्को चिठी नआइन्जेलसम्म चाहिँ सुरेन्द्र गुप्ता चाहिँ चेयरम्यान हो है आइएएस अफिसर भनेको छ। अर्को चिठी आउँछ कि आउँदैन? पुरानो एउटा गीत छ, अनित थापालाई त्यो गीत पठाइदिनु कसैले एसएमएस गरेर, चिठी आएन चिठी आएन भन्ने गीत छ नि एउटा, चिठी आएन चिठी आएन मेरो मायालुको भन्नु त भएन। अब उसले गीत गाउँछ चिठी आएन चिठी आएन मेरो दिदीको चिठी आएन भनेर रुँदै बस्छ। त्यो जग्गा त्यसरी रुँदै बस्ने राम्रो जग्गा चाहिँ खरसाङको इगल क्र्याक भन्छ, अलिकति माथि डाँडा जहाँनिर टावरहरू छ, त्यहाँ बस्ने जग्गाहरू पनि छ। अनित थापाको हालत त्यस्तो भएको छ, आउँदैन चिठी। त्यसै निरज जिम्बालाई कहाँ पठाएको? चिठी आयो भने त निरज जिम्बालाई मैले सोध्नु पर्यो, तिमी काम गर्नुभएको कि के गर्नुभएको? अहिले बताउनुहुन्छ उहाँले। उनीहरूको हालत त्यस्तो। र म दाजुभाइलाई मेरो नम्र निवेदन छ, पढे लेखेको भाइ बहिनीहरूलाई, उनीहरूले जति स्कुलमा काम थियो, जति नोकरी थियो, खाप्ला खुप्लो खाएर एउटा स्कुलमा 50 देखि 60 जनालाई भेरिफिकेसन गराएको छ। त्यो भेरिफिकेसन आउँदैन, अब आउँदैन, त्यो हुँदैन। मेरो च्यालेन्ज छ, मेरो च्यालेन्ज छ उनीहरूलाई, जिटिए टूको साथीहरूलाई। अनित थापा 18 अप्रेलमा जिटिएमा बस्यो भने, चुनावै जित्यो भने पनि म साधारण सदस्य एउटा पार्टी छोडिदिन्छु बरु म। हुँदैन नि त हौ, तिमीलाई राख्ने गभर्मेन्ट त जुनमा बनिन्छ। कुरा बुझ्नुभयो नि त होइन? अप्रेलमा गभर्मेन्ट बनिँदैन नि। 17 तारिक हामीले चुनाव भोट हालेपछि अझै 3 चरण छ। 2 मेमा काउन्टिङ हुन्छ। 2 मेमा कमल फुलेपछि त आउँछ चिठी, पत्याउने कुरा गर न त, आउँदैन। त्यसैले जिटिए टूमा जति पनि आशा गरेर बस्नुभएको छ त्यता चाहिँ सास भइन्जेलसम्म चाहिँ आश गर्नुपर्छ। अब यता चाहिँ 2 मेदेखि काम सुरु गर्नुपर्छ। यसैले म कार्यकर्ताहरूलाई, तपाईँहरूको कारणले गर्दा निरज जिम्बाले जित्नुहुन्छ, तपाईँहरूको कारणले गर्दा हामी मञ्चमा उभिएर गर्वको साथ, हामी धाकको साथमा भन्छौँ हामी चुनाव जित्छौँ। आजदेखि तपाईँ हामी घर घर जाउँ। 17 अप्रेलसम्म इमर्जेन्सी लाग्यो है, 17 मार्चसम्म इमर्जेन्सी लाग्यो। गाई ब्याउँदैछ भने पनि कसैलाई जिम्मा दिएर कसैको घर घरमा अन्तिम तपाईँहरूलाई उदाहरण भनेर म मेरो सम्बोधनलाई राख्छु। एमएलए साहब बोल्नुहुन्छ। लामो गाउँमा प्रेम सुब्बा मेरो काका हुनुहुन्छ, छेमा नानी पढाउँदा बिजनबारी बस्नुपर्ने, मैले पनि बिहे गरेर अब मेरो श्रीमती पनि ड्युटीले बाहिर बस्नुपर्ने, मेरो श्रीमतीले देशको सेवा गर्नुपर्ने, मैले जातिको सेवा गर्नुपर्ने। अनि लास्टमा चाहिँ मेरो काका पनि माइलाई, म पनि माइलाई छोरा, दुई भाइ सधैँ भेट हुन्छ। कहिले कहिले भन्थ्यौँ हामीले, हाम्रो सुभाष घिसिङ आप्पा पनि एक्लै, तपाईँ र म पनि एक्लै एक्लै नेता भयौँ त घरमा त कोही छैन पकाइदिने भनेर सल्लाह हुन्थ्यो। दिवालीको समय हो, लक्ष्मी पूजाको समय, राति हामी दुई भाइ चुलामा आगो ताप्दै बसिरहेको थियौँ। अब अक्टोबर त अलिक चिसै हुन्छ, लामा गाउँ पनि चिसै। काकासँग सरसल्लाह गफ गाफ भयो, चिया सिया खाइसक्यौँ। भैलेनी आउँछ भन्छ, आउँदैन। अब हाम्रो अलिकति डाँडामा चाहिँ के भयो भने 5 घर क्रिस्चियन, 5 घर हिन्दू। भैलेनी खेल्नेलाई त पोसाउँदैन रहेछ, आउँदैन। 10 घर घुम्दा 5 घरबाट मात्रै अब के पाउँछ, दक्षिणा पाउँछ, दान दक्षिणा पाउँछ। आउँदै आउँदैन काकाले भन्दै हुन्थ्यो, यो पालि चाहिँ जो फर्स्ट आउँछ उसलाई राम्रो दक्षिणा दिनु पर्ला भनेर घरपट्टि आमैले पनि घरपट्टि बाबाले चाहिँ नाङ्लोमा राखेर बसेको। दुई भाइ 12:30सम्म गफ लगाइसक्यो, आउँदैन। भैलेनी खेल्ने कोही आएन। अनि मैले पनि भने अब हामी सुतौँ, काका पनि मारेर म पनि घर गएँ सुतेँ। अनि के भयो भन्दाखेरि चाहिँ घरपट्टि बाबाले त दान दक्षिणा ठिक गरेको, तर भैलेनी खेल्नु नआउँदाखेरि त्यो दान दक्षिणा पनि घरपट्टि बाबाकोमा गयो, त्यो उता गएन, आशीर्वाद पनि पाएन। त्यो भैलेनीले जस्तो गल्ती चाहिँ रिम्बिक लोधोमा समष्टिले गर्नु हुँदैन है। सबैले भन्दैछ जनताले, यसपालि जेसुकै होस् कमलको फुल नै लाउने भन्दैछ, हो कि होइन? तपाईँहरूको गाउँघरमा भन्दैछ कि छैन? जेसुकै होस् योपालि कमलकै फुल भन्दैछ कि छैन? अब भैलेनी खेल्नेहरू जस्तो त्यो कसैको घर घरमा पुगेर एक एकजनालाई भेटौँ न भने चाहिँ त्यो भैलेनीले त दक्षिणा पाएन, अर्को साल पाउँथ्यो। हामीले योपालि चाहिँ भैलेनी जस्तो भट्याउनु गएन भने चाहिँ भोट नपाउला। अब यिनीहरूको बेहोरा अहिले भोटै नजिती, हामीसँग बोल्नै आउँदैन, भेटघाटै गर्नु सक्दैन भने यिनीहरू त ठुलो भएछ भने अर्कोमा दिइपठाउला। त्यो भैलेनी ग्रुपले जस्तो गल्ती नगरौँ। हामी पार्टीमा माथिल्लो तहमा जति जे गर्नुपर्ने सब सब थियो। अब भन्छ बीजेपीले 10 साल 15 साल 11 साल केही पनि दिएन भन्दै थियो। दिल्लीमा काँटी लिनु गएको थिएछ, हामी त गोर्खाल्यान्ड ल्याउँछ भनेर पर्खिबस्यौँ, काँटी ल्याएन अरे। काँटी चाहिँ फेरि एयरपोर्टमा पनि छिराउनु दिँदैन, 4 इन्चीको होइन, हाम्रो लयर भाइ पनि छ, 4 इन्चीको काँटी छिराउनु दिँदैन नि, नेलकट त लानु दिँदैन। एकपल्ट म महाराष्ट्र घुम्नु जाँदा अलिक जुङ्गा काटौँ भनेर फोल्ड गरेर त्यो सानो कैँची लगेको एयरपोर्टमा निकाल्यो, घरमा आउँदा जुङ्गा अलिक ठाडो ठाडो भएर आइपुगेको थिएँ म। 4 इन्चीको काँटी अब रेलवे स्टेसनमा पनि ल्याउनु सकेन होला, एयरपोर्टमा छिराउनै दिएन। अनि मैले त्यसमा अलिकति थपेर भने, दिल्लीले एक खिली पानमा पनि नपत्याएको नेता, दिल्लीले एक खिली पानमा पनि नपत्याएको नेताको कुरा नपत्याउँ, 13 जना शहीदको सपनालाई चकनाचुर बनाएर जिटिएको चेयरमा बस्ने नेताहरूलाई पनि नपत्याउँ। योपालि आशा र भरोसा अन्तिम एकचोटि बीजेपीलाई सबैले साथ दिउँ भन्दै तपाईँहरू सबैबाट आजको सभालाई सम्बोधन गर्नुपर्ने मेरो भूमिकालाई म यही शेष गर्दै आउँदो दिन सशक्त रूपमा सबै एकजुट भएर अघि बढौँ भन्दै मेरो भनाइलाई यही शेष गर्न चाहन्छु। जय गोर्खा, जय लिङ्गे जिम्बा, जय मन घिसिङ। धन्यवाद।